बाफलमा रहेका छौँ र नागार्जुन नगरपालिका वडा नम्बर 4 बाफल यहाँ जुन एउटा संस्था रहेको छ, नमुना प्रगतिशील महिला समाज नामक संस्था रहेको छ र यो संस्थाले विशेष गरेर महिला सम्बन्धी काम गर्दै आएको छ। यद्यपि यहाँ अवैधानिक रूपमा बालबालिकाहरूलाई ल्याएर राखिएको छ र यो संस्थाले जसरी बालबालिकाहरूको लागि काम गर्ने भनेर भनिएको भए पनि यो संस्था विशेष गरेर महिलाको लागि काम गर्दै आएको छ र यो संस्थाले लामो समयदेखि ती बालबालिकाहरूलाई अलपत्र पारेको अवस्थामा देखिएको छ र ती बालबालिकाहरूलाई जुन शिक्षा दिने कुरा गरेर ल्याएको थियो आफन्तजनबाट, उहाँहरूको परिवारबाट, त्यो चाहिँ पाएको छैन। यहाँ खान लाउनलाई पनि ती बालबालिकाहरूलाई निकै नै समस्या परेको देखिएको छ भने ती बालबालिकाहरूलाई शिक्षा पनि राम्रोसँग दिएको अवस्था छैन र यहाँ थुप्रै बालबालिकाहरू हुनुहुन्छ जो यहाँ अलपत्र अवस्थामा रहेको छ र ती बालबालिकाहरूलाई आज बालबालिका खोज तलास अनुसन्धान केन्द्रले आज यी बालबालिकाहरूलाई यहाँबाट उद्धार गर्ने क्रममा रहेको छ र त्यसको लागि प्रक्रिया पनि अगाडि बढाइसकेको अवस्था छ। र हामीलाई जानकारी पाएअनुसार यहाँ 9 जना बालबालिका मात्रै नभएर यहाँ 15 जना बालबालिका रहेको तथ्याङ्कले देखाएको छ। यद्यपि यहाँ 9 जना बालबालिकाहरू मात्रै छ, 6 जना बालबालिकाहरू कहाँ रहेको छ, ती बालबालिकाहरूको अवस्था के छ भन्ने कुरा अझै पनि जानकारी आउन सकेको छैन, बाहिर आउन सकेको छैन र त्यसको खोज तलासको क्रम जारी रहेको छ। र ती बालबालिकाहरूलाई जो यहाँका सञ्चालक हुनुहुन्थ्यो उहाँहरू पनि अहिले सम्पर्कमा आइ नसकेको अवस्था छ र यसले गर्दा पनि केही समस्या देखिएको छ। यद्यपि जुन प्रलोभनमा देखाएर राजधानीमा ल्याएर ती बालबालिकाहरूलाई यहाँ काठमाडौँमा ल्याउने गरिएको छ, यहाँ अलपत्र पार्ने होइन, अवैधानिक रूपमा ती बालबालिकाहरूलाई लगाउनेदेखि लिएर विभिन्न प्रयोजनको लागि प्रयोग पनि गरिँदै आएको छ। त्यसै गरी बालबालिका तस्करीदेखि लिएर पनि ती कुराहरू पनि यहाँ जोडिएको हुनसक्छ भन्ने यहाँ आकलन गर्न सकिन्छ। ती बालबालिकाहरूको खोजी जारी रहेको छ। एउटा मात्रै रुम, त्यो पनि सानो रुम रहेको छ र त्यसमै कोचम कोच गरेर ती बच्चाहरूलाई राखिएको अवस्था छ। यहाँ यो सामानहरू पनि हेर्ने हो भने निकै मैलो भइसकेको अवस्थामा छ। यो डसनाहरू, सिरकहरू लगायत थुप्रै यी सामानहरू, ओढ्ने सामानहरू पनि मैलो भएको अवस्थामा छन्। ती सामानहरू पनि प्रयोगै गर्न नसकिने अवस्थामा रहेको छ र यहाँ न त बालक न त बालिका भनेर छुट्याइएको छ, सबैजनालाई एकै ठाउँमा राखिएको छ र यहाँ बच्चा साना साना भाइ बहिनीहरू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम के हो?
मेरो नाम करिश्मा दर्जी,
करिश्मा दर्जी। तपाईँको घर कहाँ हो?
कालीकोट।
कालीकोट। यहाँ आएको कति भयो?
5 महिना
5 महिना भयो। अनि यहाँ पढ्न पाउनु भएको छ?
छ।
कपडाहरू छैन, ड्रेसहरू छैन भन्दै हुन्थ्यो,
कपडाहरू छैन, ड्रेसहरू छैन, बुक कपी कलम छैन, अरू केही तरकारी छैन, दाल भात छैन।
खानालाई पनि राम्रो पाएको छैन हो?
हो।
यहाँबाट जान चाहनुहुन्छ तपाईँ?
हो। हो मात्रै न।
जानुहुन्छ भनेपछि यहाँ राम्रोसँग पढ्न पनि पाएन, खान पनि पाएन, होइन? अब बस्ने ठाउँ पनि पाएन, होइन? हुन्छ हुन्छ हस्। र करिश्मा सानी नानी जो कालीकोटबाट यहाँ आफ्नो भविष्यको लागि यहाँ आउनुभएको थियो र हामी यहाँ अरू बच्चाहरू पनि रहेको छ, हामी ती बच्चाहरूसँग कुराकानी गर्छौँ। तपाईँको नाम के हो?
सुमन दर्जी,
कहाँबाट आउनुभयो तपाईँ?
बर्दिया।
बर्दियाबाट, घर बर्दिया। अनि यहाँ के छ? अनि स्कुल ड्रेसहरू, बुकहरू छ?
छैन, बुकहरू छैन, ड्रेसहरू छैन, अनि कपी पेन्सिलहरू इरेजर कटरहरू छैन, अनि तरकारीहरू दाल पुग्दैन, कहिले सब्जी हुँदैन, त्यही छैन।
बस्नलाई पनि समस्या भयो, होइन? सानो ठाउँ छ। अरू के के समस्या छ?
त्यही कपडाहरू छैनन्, अनि केटाकेटी एकैछिन सुत्नुपर्छ त्यही, अनि त्यति।
हुन्छ, हस्, धन्यवाद।